मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदै छ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आज मैले विशेष गरी मण्डली के हो, मण्डली कसरी निर्माण हुन्छ, साथसाथै कसरी मण्डली खडा गर्नुपर्छ भन्ने कुरा म वचनद्वारा बोल्दैछु। यहाँ चाहिँ विशेष गरी यो कोरिन्थीको मण्डलीमा धेरै किसिमका समस्या थिए है। त्यहाँ विभाजन थियो, त्यहाँ धनी र गरिबको विभेद थियो, त्यहाँ अन्य भाषा बोल्ने र नबोल्ने भनेर समस्या थियो, विभिन्न कुरा थियो। अनि त्यो अवस्थामा सबैभन्दा पहिले हामी विश्वासले बुझ्नुपर्छ मण्डली के हो है। यो चाहिँ यो मण्डली भवन हो र मण्डली भनेको तपाईँ र हामी स्वयं हौँ। जो जोले 3 अध्यायको 9 देखि 11, जो जोले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको छ, यो चाहिँ परमेश्वर ख्रीष्टको जीवित मण्डली हो। अब जीवित मण्डली बन्दै बन्दै निर्माण हुँदै जानुपर्छ है। अब हामी देख्दछौँ घर, कोही घर एकदम राम्रो हुन्छ, कोही घर एकदमै जीर्ण भत्किन लागेको हुन्छ हैन। अब हाम्रो यहाँ पछाडि यताको टहरा हेर्नुहोस्, यो सानो घर भनौँ न, बाँसको घर, यो भत्किँदै भत्किँदै जाँदैछ हैन। त्यस्तै गरी हामी प्रभुको मण्डली निर्माण हुँदै हुँदै राम्रो राम्रो हुँदै गइरहेका छौँ कि अर्थात् भत्किन पो लागेका छौँ, हामीले जाँच गर्नुपर्छ है। अनि हामी परमेश्वरको मण्डली भएको कारण हामी भत्किँदै भत्किँदै हैन, त्यो गाह्रो पनि भत्किने, टिन पनि मक्किने तरिकाले जाने होइन। हामी एकदमै भर्खर बनेको घर जस्तै, भर्खर बनेको घर के हुन्छ, त्यो भर्खर बनेको घरमा त्यहाँ पहिले इँटा सिटा लाएर बलियो पार्छन् हैन, माथि ढलान गर्छन्, अनि पछि त्यसलाई प्लास्टर गर्छन्, प्लास्टर गरेपछि रङरोगन गर्छन्, रङरोगन गरेपछि के हुन्छ, त्यो घर हेर्दाखेरि ओहो कति राम्रो घर बनाएछन् हैन, बुट्टा सुट्टा पनि भर्छन्। त्यस्तै गरी हामी विश्वासीहरूको, हामी प्रभुको जीवित मण्डली भएको कारण हामी पनि राम्रो प्रकारले है बन्दै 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 निर्माण हुँदै जानुपर्छ है। हामी भत्किँदै भत्किँदै गयो भने परमेश्वरलाई मन पर्दैन है। कसैलाई पनि हाम्रो घर यता हाम्रो यहाँ टोयलेट भत्किएको छ, हामीलाई मन परेको छ त छैन, बनाउनु परिराखेको छ। त्यस्तै हाम्रो जीवन निर्माण नभएर भत्किँदै भत्किँदै गएको छ भने यो निर्माण गर्ने जिम्मा हामीलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, तर पनि हामी निर्माण हुनुपर्छ है, अनि निर्माण गर्नु पनि पर्छ। अनि यो चाहिँ के भन्छ वचनले, अनि किनकि हामी परमेश्वरका सहकर्मी हौँ। हामी चाहिँ परमेश्वरको काम गर्ने सहकर्मी, सहकर्मी भने सँगसँगै काम गर्ने कामदारहरू हैन। अनि त्यसै गरी तिमीहरू चाहिँ परमेश्वरका खेत हो। अब हामीलाई चाहिँ परमेश्वरको खेतसँग पनि तुलना गरेको छ है। परमेश्वरको खेत भनेपछि जस्तो भनौँ न, यो हाम्रो खेतको उदाहरणबाट बुझ्नुहुन्छ तपाईँले। यो हाम्रो खेतमा के वास्तै गरेन भने के हुन्छ, त्यहाँ जथाभावी कसैले फोहोर सोहोर पनि फाल्न सक्छ, कसैले त्यहाँ त्यत्तिकै झार काँडा उम्रेर त्यो एकदमै त्यो पस्नै नसक्ने हुन्छ। तर त्यो हाम्रो खेतलाई हामीले समय समयमा खनजोत गर्ने, पानी लाउने, त्यहाँ समय समयमा बाली लाउने गऱ्यो भने त्यो खेत राम्रो हुन्छ। त्यस्तै गरी हामी परमेश्वरको खेतसँग हामीलाई तुलना गरेको छ। हाम्रो जीवनमा पनि राम्रो प्रकारले परमेश्वरको वचन पढ्ने, परमेश्वरको सुसमाचार सुन्ने, परमेश्वरको मण्डलीमा आउने, परमेश्वर सँगसँग समय बिताउने, परमेश्वरकोसँग हामी एकदमै प्रार्थनामा रहने हो भने त्यो राम्रो हुन्छ। हामी परमेश्वरको खेतले राम्रो उब्जाउ दिन्छ। तर हामी परमेश्वरको खेत हौँ, तर जेसुकै होस् भनेर गयो भने हामी के हुन्छ, काम नलाग्ने जस्तो पनि हुन्छौँ होइन। त्यहाँ जे पनि उम्रिने, जे पनि गर्ने पनि हुनसक्छ, तर त्यसो होइन। अनि यहाँ वचनले भन्छ परमेश्वरको भवन हो। अब यो बुझाउनलाई तिमीहरू परमेश्वरका खेत हो, तिमीहरू परमेश्वर मेरा सहकर्मी हो, तिमीहरू परमेश्वरका भवन हो भनेछ है। परमेश्वरको भवन है, परमेश्वरको भवनमा हामी कसरी रहने, परमेश्वरको भवनलाई हामीले कसरी निर्माण गर्ने, यो कुरा पनि हामी प्रत्येक विश्वासीले जान्नुपर्छ।
अनि त्यसै गरी मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगर जस्तै मैले जग बसाले, अर्काले त्यसमाथि घर बनाउँदै जान्छ है। जस्तो एउटा कालीगढले घर बनाओस् हैन, अनि अब त्यो घर बनाउने कालीगढ सिपालु छैन भने त्यो घर राम्रो हुँदैन, राम्रो बन्दैन पनि, बनाउँदैन पनि। तर राम्रो कालीगढ सिपालु मान्छे छ भने त्यो राम्रो घर निर्माण गर्छ, राम्रो प्रकारले निर्माण गर्छ, राम्रो प्रकारले बुट्टा भर्छ, राम्रो प्रकारले छानो हाल्छ, त्यो हुन्छ। अनि र घर बनाउने निपुण कारीगर जस्तै मैले जग बसाले। अब पावलले मण्डली निर्माण गर्दाखेरि एकदम असल प्रकारले उसले जग हालेको छ, उसले घर बनाएको छ, उसले घरमा छानो हाल्यो हैन। अनि त्यसै गरी अनि अर्काको त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ यो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अनि मण्डलीको जग, मण्डलीको मालिक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसको जगमा अरू कुरा हाल्यो भने गलत भयो। अहिले संसारमा झुटा क्रिस्चियनहरूले झुटा अगुवाहरूलाई जग बसाल्छ, अनि त्यहाँ प्रभु येशू ख्रीष्टको आदर हुनुपर्ने, प्रभु येशू ख्रीष्टको गुणगान महिमा गर्नुपर्ने ठाउँमा अरू अरू झुटा ख्रीष्टको गर्छन्। तर त्यसो होइन। जसरी पावलले असल प्रकारको मण्डली निर्माण गरेको थियो, अनि बाइबल सम्मत मण्डली ख्रीष्टको जगमा आधारित हुन्छ। आमेन। र यो मण्डली प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ र हाम्रो मण्डलीको जग ख्रीष्टमाथि बसालिएको हुनुपर्छ है। जसरी एउटा घर बालुवामाथि भने त्यो दिगो रूपमा जान सक्दैन। एउटा घर एकदमै हिलो हिलो दलदले हिलोमा बनायो भने त्यो लामो समय टिक्न सक्दैन। र तर एउटा सामान्य घर पनि तपाईँले चट्टानमाथि राम्ररी बनाउनु भयो भने त्यो बलियो हुन्छ। त्यस्तै गरी हाम्रो मण्डली ख्रीष्टको जगमाथि बसालेको प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। हाम्रो मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट र मण्डलीको जग पनि उहाँमाथि नै बसालेको हुनुपर्छ। अनि चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ प्रियहरू। अनि त्यसै गरी हामी यो मत्ती 16:18 पढ्यौँ भने तपाईँहरूले कसैले पल्टाउन सक्नुभयो भने मत्ती 16:18 पद पढिदिनुहोस्। मत्ती 16:18, मत्ती 16:18 है,
16को
18,
मत्ती 16को कतिको भन्नुभयो?
मत्ती 16:18 पद है।
म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो
मण्डली यस चट्टानमाथि,
मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन।
आमेन। मण्डलीको जग येशू ख्रीष्ट हुनुहुन्छ र मण्डली चट्टानमाथि स्थापित हुनेछ र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन है। अनि कुनै किसिमको मण्डलीलाई अरू कुराले परास्त गर्न सक्दैन, विजय गर्न सक्दैन। र मण्डलीलाई स्थापना गर्नको लागि परमेश्वरले तपाईँ र मलाई अहिले चलाउनु भएको छ भने पहिले पहिले उहाँका चेलाहरू पत्रुस, याकोब, यूहन्ना हैन, यी थोमस, यिनीहरूलाई चलाउनु भयो। अनि त्यसै गरी हामी हिब्रू 13:16 पनि पढ्नेछौँ। तपाईँहरू कसैले अर्को एकजनाले हिब्रू 13:16 पढिदिनुहोस्। हिब्रू 13:16, हिब्रू 13:16।
भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि त्यसै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
आमेन। अब भलाइ गर्न र आफूसित भएका कुरा बाँडचुट गर्न कुनै पनि मण्डलीले कन्जुसाइ गर्यो भने, ए मैले यस्तो आशिष पाएको छ मैले किन बाँड्ने भन्यो भने के हुन्छ? अरूले आशिष त पाउँदैन नि, हैन? अनि त्यो तसर्थ भलाइ गर्न र आफूसित भएको कुरा बाँडचुट गर्नमा हामी जहिले पनि अगाडि बढ्नुपर्छ। यो चाहिँ मण्डलीमा यो एउटा अभ्यास हुनुपर्छ, हैन? र अनि अर्को पद फेरि मत्ती 18:19 पनि पढ्नेछौँ। मत्तीको पुस्तक 18:19 कसैले पाउनुभयो भने पढिदिनुहोस्। मत्ती 18:19, मत्ती 18:19
फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरा, मत्ती 18:19 भन्नुभयो होइन?
साँच्चै म तिमीहरूलाई
हजुर हजुर, कसैमा होला त्यो, कसै बाइबलमा साँच्चै होला, कसैमा छैन है।
मत्ती 18:19 नै हो।
19मा फेरि म तिमीहरूलाई भन्दछु।
फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गको मेरो पिताद्वारा तिमीहरूका निम्ति हुनेछ।
आमेन। अब दुईजना सहमत भएर हामी जब मण्डलीमा अर्थात् हामी परमेश्वरको जीवित मण्डली प्रार्थना गर्छौँ, सहमत भएर भनौँ जस्तो यो कुरा हामीलाई चाहियो, यो कुराको लागि हामी प्रार्थना गरौँ भनेर जब हामी दुईजना सहमत भएर प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई जवाब दिनुहुन्छ र त्यो कुराको चाहिँ हामीलाई समाधान गरिदिनुहुन्छ है। तसर्थ के हो, मण्डली हामी जीवित मण्डली हौँ। अब मैले जेसुकै गरेँ होइन, हामी मण्डली भवनमा आएर एक ठाउँमा भेला भएर हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको सेवा गर्छौँ र एक्लै एक्लै पनि गर्न सकिन्छ, तर दुईजना सहमत भएर अर्थात् चारजना सहमत भएर अर्थात् त्योभन्दा बढी हामी सहमत, धेरैजना सहमत भएर प्रार्थना गऱ्यौँ भने त्यहाँ ठुलो ठुलो जवाब आउँछ, ठुलो ठुलो हामीले आशिष पाउने कारण हामीले दुई दुईजना सहमत, ल दुईजना सहमत हुनुभयो अरे, जस्तो फर इक्जाम्पल हाम्रो बिजु बहिनी र सावित्री दिदी, ल हामी प्रार्थना गरौँ, हामी अब दिदी बहिनीहरूलाई एकदम प्रभुमा सुसमाचार सुनाउने भनेर दुईजनाले प्रार्थना गर्नुभयो। अनि त्यसपछि प्रार्थना साथसाथै सुसमाचार सुनाउनु भयो, सुसमाचार साथसाथै प्रार्थना गर्नुभयो। सो फेरि प्रार्थना गर्दै सुसमाचार सुनाउनु भयो भने के हुन्छ, धेरैजनालाई प्रभुमा डोर्याउन सक्नुहुन्छ। आमेन। अनि त्यसै गरी हामी दुईजना सहमत भएर मण्डलीको आवश्यकता अभावको लागि, ल हाम्रो मण्डलीमा यो अभाव छ, यो अभावबाट हामी मुक्ति चाहन्छौँ, हामीलाई परमेश्वरले जुटाउनु भएको होस् भनेर दुईजना सहमत भएर हामी जब प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, हामी त्यो अभाव त्यो समस्याबाट मुक्ति पाउँदछौँ। आमेन। त्यही हो सहमतिको प्रार्थना होइन। र पहिले यो कुनै समस्या पत्ता लगाउने अनि त्यो परमेश्वरको महिमाको लागि जब हामी माग्छौँ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यसै गरी हामी एफिसी 2:20 पनि हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 20, एफिसी 2:20 है, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, एफिसी 2:20 यसो भन्छ कि त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ, मुख्य कुने ढुङ्गो हुनुहुन्छ। आमेन। अब यो मण्डली भनेको परमेश्वरको मण्डली प्रभु येशू ख्रीष्टको जगमाथि बसालेको छ, यसको कुनै ढुङ्गो उहाँ नै हुनुहुन्छ है। र तसर्थ यहाँ मण्डलीको कुरा के हो, यो मण्डली चाहिँ सुरु गर्दाखेरि के छ, प्रेरितहरू थिए, अगमवक्ताहरू थिए, अनि प्रेरित र अगमवक्ताको जगमाथि बसालेर निर्माण भएको हो मण्डली है। र जब हामी बाइबल पढ्दछौँ, बाइबलमा पुरानो करारमा प्रभुले धेरै अगमवक्ताहरूलाई चलाउनु भयो, अनि त्यसपछि प्रभु येशूले 12 जना चेलाहरू चुन्नुभयो, अनि त्यसपछि ती 12 जना चेलाहरूले ठाउँ ठाउँमा गएर सुसमाचार सुनाए, ठाउँ ठाउँमा गएर मण्डली खडा गरे, अनि धेरै धेरै ठाउँमा परमेश्वरको उदेक र अचम्म लाग्दो काम भयो है। अहिलेको यो इराक, इरान, सिरिया, टर्की यी धेरै देशमा पहिले, अहिले मुस्लिम देशहरू पनि छन् नि, मुस्लिम धेरै भएको त्यो देशमा पहिले धेरै हजारौँ लाखौँ मण्डली थियो होइन। अनि पछि के भएछ भने ती मण्डलीमा विश्वासीले प्रार्थना गर्न छोडे, ती मण्डलीका विश्वासीहरू के अरे आफ्नो विश्वासमा ढलबल भएपछि त्यहाँ धेरै समस्या आएर, बाधा आएर उनीहरूले विश्वास त्यागेपछि ती मण्डलीहरू चाहिँ मस्जिदमा परिणत भएछन् है, त्यसो भएछ अहिले। तर पहिले त्यो ठाउँमा के थियो, धेरै धेरै परमेश्वरको मण्डलीहरू थियो होइन। र अहिले भनौँ न, अहिले यो एसियातिर धेरै परमेश्वरको मण्डलीहरू निर्माण भइरहेको छ, धेरै मण्डलीहरू मण्डलीबाट सुसमाचार पुर्याउने काम भएको छ। यो चाहिँ परमेश्वरले विविध प्रकारले विभिन्न ठाउँमा आफ्नो काम गरिराख्नु भएको छ। अनि त्यसै गरी हामी के अरे मत्ती 6:33 पनि कसैले पढिदिनुहोस्। मत्ती 6:33, अब मण्डलीले गर्ने काम है, मत्ती 6:33।
तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन। अब मण्डलीको काम के हो भने उहाँको राज्यको खोजी गर्ने, माथिको कुराको खोजी गर्न सिकाउने विश्वासीलाई, अरूहरूलाई पनि होइन। तर अब संसारको काम के हो भने संसारको सुन, चाँदी, हिरा, मोती यस्तै कुरा खोज्ने हुन्छ, तलका कुरा खोजी गर्ने धेरै हुन्छ।
तर परमेश्वरको वचन, परमेश्वरको मण्डली परमेश्वरको वचनमाथि स्थापित भएको कारण परमेश्वरको माथिका कुरा, स्वर्गीय कुराहरू, स्वर्गीय खजाना, त्यो बहुमूल्य कुराहरूको खोजी गर्न मण्डलीले सिकाओस् है। मण्डलीले जहिले पनि सत्य कुरा सिकाओस्। यदि गलत कुरा मण्डलीमा आएको छ भने त्यो कुरा हुँदैन भन्छ, हैन? र त्यो तर अहिले कति संसारमा मण्डलीहरू झुटा झुटा कुरा सिकाइराखेका छन् है। मण्डलीले झुटा कुरा सिकाउनु मिल्दैन, तर त्यो झुटो कुरा सिकाउने मण्डली भनेको झुटो मण्डली हो। तर सत्य मण्डलीले जहिले पनि ख्रीष्टको वचनको वकालत गर्छ, वचनमाथि स्थापित हुन्छ र वचनअनुसार सिकाउने काम गर्छ। र जब हामी प्रेरितको पुस्तक पढ्दछौँ, त्यहाँ बेरियाको मण्डलीको कुरा छ, बेरियाको क्रिस्चियनहरूको कुरा छ। उनीहरूले के गर्छ? त्यो पावलले सिकाउँदाखेरि पनि यो पावलले बाइबल कुरा सम्मत कुरा सिकायो कि सिकाएन भनेर उनीहरूले दिनौँ धर्मशास्त्रमा खोजी गर्थे। र हामी परमेश्वरका जनहरूले जब परमेश्वरको वचनमाथि दिनौँ खोजबिन, छानबिन, अध्ययन, अनुसन्धान गर्छौँ, हामीले धेरै धेरै संसारका ती हिरा मोती सुन चाँदीभन्दा पनि अझ बहुमूल्य कुरा भेट्टाउनेछौँ। आमेन। र तसर्थ मण्डलीको अझ निर्माण हुन चाहनुहुन्छ भने निरन्तर प्रार्थना, निरन्तर वचन अध्ययन, निरन्तर सङ्गति चाहिँ छोड्नु हुँदैन है। संसारको कुरा छोड्यो भने केही छैन, त्यो पूर्ति गर्न सकिन्छ, तर परमेश्वरको वचनको कुरा छोड्यो भने हामीलाई धेरै घाटा हुन्छ। तसर्थ मण्डलीले के हो, जहिले पनि माथिका कुरा, स्वर्गीय कुरा, बहुमूल्य कुरा है, त्यो नाश नहुने कुराको खोजी गर्न सिकाओस् है। यो पृथ्वीमा धन सम्पत्ति थुपार्ने कुरा होइन, हाम्रो धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार्न सिकाउँछ मण्डलीले है। र अर्को कुरा, मण्डलीले झुटो कुरा सिकाउँछ भने त्यो सत्य मण्डली हुनै सक्दैन। झुटो मण्डलीले झुटो कुरा सिकाउँछ है। कतिपल्ट अहिले यो झुटा झुटा शिक्षा सिकाउने मण्डलीहरूले के भन्छ, ए तपाईँले निस्तार चाड मान्नुहुन्छ, यो त मान्नुपर्छ भन्छ। अब त्यसको अर्थै उनीहरूले बुझेको छैन हैन। र उनीहरूले चाहिँ यो निस्तार चाड भने त प्रभु भोज हो भनेर भन्दो रहेछ, अनि त्यसपछि आङसाङ होङलाई मान्नुपर्छ भनेर सिकाउँछ। यो झुटो मण्डलीको कुरा हो। तर सत्य मण्डलीले प्रभु येशू ख्रीष्टलाई उचाल्ने काम गर्छ, कुनै पनि व्यक्तिलाई, कुनै पनि संस्थालाई उचाल्ने काम गर्दैन। अहिले कति मण्डलीहरू संस्थागत हिसाबले चलेका छन् है। संस्था नै ठुलो, अनि त्यो संस्थाले पैसा दिएर मण्डली चलाउनु, त्यो पनि हुँदैन। मण्डली त्यो संस्थाभन्दा, त्यो संसारको कुराभन्दा अझ माथि छ। आमेन। र मण्डलीमा दुःख होला, समस्या होला, अभाव होला, आफ्नो ठाउँमा छ, तर मण्डलीले जहिले पनि सत्य कुरा सिकाउँछ, बाइबली कुरा सिकाउँछ, अबाइबली कुरा सिकाउनु मिल्दैन। र तसर्थ हामी विश्वासी परमेश्वरको सत्य मण्डली हौँ। आमेन। र हामीले सत्य कुराको घोषणा गर्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ हैन। अहिले मण्डली भनेर टिकाटालो लाउनेहरू पनि मण्डली भएको छ है। अब सत्सङ्ग मण्डली रे उनीहरू यो इन्डियाको धर्म अनुसार चलिने, अब त्यो मिल्दैन, त्यसो गर्न मिल्दैन। अनि संसारको कुरा र परमेश्वरको कुरा सँगसँगै मिलाएर हुन्छ, हुँदै हुँदैन। जस्तो पित्तल र सुन सँगसँगै मिलाए के हुन्छ, त्यो प्योर न त सुन भयो न त पित्तल भयो, तर सुन सुनै हुन्छ, पित्तल पित्तलै हुन्छ। र संसारका झुटा मण्डली भनेको त्यो पित्तल जस्तो, यसो हेर्दाखेरि पहिलो छ, तर पहिलो जति सबै सुन हुँदैन भने जस्तै सत्य मण्डलीले जहिले पनि सुन जस्तो, निखुर सुन जस्तो हुनुपर्छ। र त्यो र अर्को कुरा म तपाईँहरूलाई पहिलो पत्रुस 5:10, पहिलो पत्रुस 5:10 पढ्नलाई भन्दछु। पहिलो पत्रुस 5:10, पहिलो पत्रुस 5:10 पाउनुभयो?
सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन।
आमेन। अब विश्वासीलाई अथवा परमेश्वरको मण्डलीलाई सतावट हुन्छ, बाधा आउँछ, खेदो हुन्छ, तर हामी हाम्रो विश्वासमा त्यो सतावटको बेलामा पनि स्थिर भएर उहाँको गवाही दिन छोड्नु हुँदैन, उहाँको सत्यताबाट टाढा जानु हुँदैन। र संसारमा अब कति मान्छेको लागि ज्ञान नै सबैभन्दा ठुलो भन्छ, ज्ञानको मूर्ति पूजा गर्छन्। कति संसारका मान्छेले धन सम्पत्ति रुपियाँ पैसा नै सबैभन्दा ठुलो भन्छन्, तर परमेश्वरको मण्डलीले परमेश्वर नै सबैभन्दा महान हुनुहुन्छ भनेर सिकाउँछ। आमेन। अनि त्यसपछि हामी त्यो महान परमेश्वरको महान मण्डलीले जहिले पनि सत्यताको वकालत गर्दछ है, त्यो कुरा हो। अनि त्यसै गरी अब तपाईँहरूले एफिसी 4:12, एफिसी 4 अध्यायको 12 पनि पल्टाउनुहोस्, म पढिदिनेछु। यहाँ यसरी लेखेको छ एफिसी 4 अध्यायको 12 पदमा, एफिसी 4:12 है, एफिसी 4:12 पढिदिनेछु कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। अब सन्तहरू भनेको ती प्रेरित, ती पावल, ती पत्रुस मात्र होइन। सन्तहरू भनेको अहिलेको सन्दर्भमा तपाईँ हामी हौँ, प्रभुको सन्तहरू है। सन्त भनेको सेन्ट, SAINT, saint होइन। जस्तो त्यो क्याथोलिकहरूले सन्त भनेको त ठुलो ठुलो धेरै प्रभुको के अरे काम गर्ने, ठुलो ठुलो स्कुल खोल्ने, ठुलो ठुलो चर्च खोल्नेलाई मात्र उनीहरूले सन्त भन्छ। तर बाइबलले सन्त भनेको जो प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन दिएका छन्, जसले माथिको कुरा खोजी गरेका छन् र जो चाहिँ परमेश्वरको सत्यता अनुसार परमेश्वरको पवित्रतामा रहिरहन चाहन्छन्, उनीहरू चाहिँ सन्तहरू हुन्। आमेन। र हामी सन्तहरू चाहिँ के हो? सन्तहरू के हुनु पर्यो भन्छ यहाँ वचनले? सन्तहरू है कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काममा सन्तहरू सुसज्जित हुन्। अब सेवाको काम भनेको सामाजिक सेवाको कुरा होइन, परमेश्वरको सेवाको काम गर्नको लागि परमेश्वरका विश्वासीहरू एकदमै सुसज्जित हुन्, तयार हुन् होइन। अहिले नै सुसमाचार सुनाउन तयार, अहिले नै प्रार्थना गर्न तयार, अहिले नै के दिन तयार, अहिले नै परमेश्वरको लागि म कतै जानु छ भने जान तयार। अब त्यो के भयो? परमेश्वरको सन्तहरू प्रभुको कामको लागि सुसज्जित भएको भयो। प्रार्थना गर्नुहोस् न भने होइन होइन तपाईँ नै गर्नुहोस् भने भएन। तपाईँ परमेश्वरको के अरे कामको लागि सुसज्जित भएन। तपाईँ भेटी उठाउनुहोस् भनेको हुँदैन हुँदैन, तपाईँ फलानु उठाउनुहोस् भन्ने भएन। तपाईँलाई परमेश्वरले यो मौका दिनुभएको छ भने त्यो कुरा गर्नको लागि तयार हुनु पर्यो। मलाई वचन बाँड्नुको लागि तयार होइन, म वचन बाँड्दैन तपाईँ नै बाँड्नुहोस् भन्यो भने भएन। मलाई चाहिँ परमेश्वरले वचन बाँड्ने मौका दिनुभयो, त्यो वचन बाँड्नको लागि म तयार हुनु पर्यो, सुसज्जित हुनु पर्यो होइन। र अनि त्यसै गरी तपाईँलाई जे सेवा परमेश्वरले दिनुभएको छ त्यो गर्नको लागि तपाईँ तयार हुनुभयो भने तपाईँ सुसज्जित भएको भयो होइन। परमेश्वरको सेवा गर्नको लागि तपाईँ र म तयार छैन भने हामी सुसज्जित भएको भएन होइन। जस्तो सुसज्जित भएको भनेको एकदम तयार, एकदमै राम्रो प्रकारले तयार भएको होइन। तपाईँको नै पार्टीमा जानु पर्यो, कुनै बिहेमा जानु पर्यो भने के हुन्छ? राम्रो प्रकारले कपडा लाउँछ होइन, सुनको गहना लाउनुपर्छ कि जुत्ता लाउनुपर्छ कि चप्पल लाउनुपर्छ कि होइन, कुन मोजा लाउनुपर्छ कि, एकदम तयार हुन्छ नि, सुसज्जित। अनि कुनै सेना युद्धमा जानुभन्दा पहिले के हुन्छ? उसले के अरे राइफल बोक्नुपर्छ कि तरवार बोक्नुपर्छ कि होइन, अहिलेको ड्रोन बोक्नुपर्छ कि रकेट बोक्नुपर्छ, सबै तयार भएर जान्छ नि। अनि सुसज्जित भएको सेनाले के गर्छ? युद्ध जित्छ। तर युद्धमा जाने भने खुट्टामा चप्पल पनि छैन, अनि टाउकोमा हेलमेट पनि छैन, अब युद्धमा लड्ने भनेर लट्ठी लिएर गयो भने भएन, त्यो सुसज्जित भएन, त्यो चाहिँ शत्रुबाट छिटै मर्न सक्छ। तसर्थ हामी प्रार्थनाको लागि तयार, तपाईँ र म निरन्तर प्रार्थना, निरन्तर वचन पढ्ने, निरन्तर प्रभुको सेवा, मलाई के जिम्मेवारी आउँछ म जे पनि गर्न तयार हुन्छु भनेर हामी सुसज्जित हुनुपर्छ। अनि के हो? त्यो मण्डली निर्माण भएको भयो, त्यो मण्डलीमा घटी कमजोरी छैन भन्ने भयो होइन। तर तपाईँ र म परमेश्वरको जीवित मण्डली, तर तपाईँ र म धेरै कुरा अझै पनि गर्न बाँकी नै छ भने आजैदेखि के हुनुपर्छ? हामी तयार हुनुपर्छ। म प्रार्थनामा कमजोर छु भने प्रार्थना बढाउनु पर्यो, मैले वचन पढेको छैन भने वचन पढ्नु पर्यो, सुन्नु पर्यो। अनि त्यसै गरी अरू परमेश्वरको काम, के काम गर्न सक्छु प्रभुको लागि, मलाई परमेश्वरले के दान वरदान दिनुभएको छ त्यसमा म केन्द्रित भएर परमेश्वरको सेवा गर्न सक्छु। अनि त्यो के हो? परमेश्वरको सेवाको लागि सुसज्जित भएको मण्डली भयो होइन, परमेश्वरको सेवा गर्नको लागि सुसज्जित भएको मण्डली। अनि त्यसै गरी प्रेरित 20:28 है, प्रेरित 20:28 पनि हामी पढ्नेछौँ। प्रेरित 20:28 कसैले पढिदिनुहोस्, तपाईँले ढिला पाउनुभयो भने म पढ्छु है। ल,
तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मावार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। आमेन।
आमेन, आमेन। अब यो चाहिँ तपाईँहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्, हैन। अनि त्यसपछि यहाँ अन्डरलाइन गरेर मेरो बाइबलमा कालो भएछ है। अनि यो चाहिँ के हो भने हामी आफ्नो परमेश्वरको सेवाको लागि सुसज्जित हुने र हाम्रो यो चाहिँ हाम्रो यो बगाल हो, हैन। हामी मण्डली हौँ, यो मण्डलीका सदस्यहरू हामी एकले अर्कोलाई सिकाउने, एकले अर्कोलाई अर्ती दिने, एकले अर्कोलाई उत्साह दिने, एकले अर्काको लागि प्रार्थना गर्ने अनि आफ्नो बगालको लागि हामी सावधान पनि हुने है। र यो अनि अब यसमा यसलाई यसरी कतिजनाले भन्छन् यो त पास्टरलाई मात्र भन्या होला भन्ने अर्थ होला, तर हामी मण्डली सबै एकले अर्कालाई मण्डलीमा सुसज्जित गर्न सक्छौँ, मण्डलीमा सहायता गर्न सक्छौँ, मण्डलीको रेखदेख गर्न सक्छौँ। मण्डलीमा अब भनौँ न कोही मान्छे केही बिरामी भयो भने प्रार्थना गर्न सक्छौँ, अर्थात् हामी भेटेर उत्साह दिन सक्छौँ। अनि यति गर्यो भने के भयो, हामी आफ्नो बगालको लागि सावधान भएको देखिन्छ, होइन। तर अब म बिरामी होस् कि त्यो जेसुकै होस्, म त भएको छैन भनेर भयो भने हामी एकअर्काको लागि सावधान, एकअर्काको लागि होसियार भएको देखिएन, होइन। अनि तसर्थ यहाँ वचनले के भन्छ भने तपाईँहरू आफ्ना निम्ति, सबैभन्दा आफ्ना निम्ति, त्यसपछि आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस् है। हाम्रो आफ्नो बगालको निम्ति, हाम्रो विश्वासीलाई कसैले झुटो शिक्षा पो लैजाउँदैछ कि त्यो पनि विचार गर्नुपर्छ। यदि जाँदैछ भने हामीले सम्झाउने, बुझाउने, प्रार्थना गर्ने, हामीले उहाँलाई यसो हो उसो हो भनेर भन्नु पनि पर्छ त्यो। अनि त्यो कुरा है। अनि त्यसै गरी पहिलो तिमोथी 3:15, पहिलो तिमोथी 3 अध्यायको 15 पनि हामी हेर्नेछौँ। पहिलो तिमोथी 3 अध्यायको 15। ल पाउनुभयो त? पाउनुभयो भने पढिदिनुहोस्, छैन भने म पढ्ने छु है। पहिलो तिमोथी 3 अध्यायको 15।
ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीहरूले जानिराख। आमेन।
आमेन। अब यहाँ धेरै राम्रो कुरा छ पहिलो तिमोथी 3 अध्यायको 15 पदमा, होइन, कि ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना, परमेश्वरको घराना भनेको परमेश्वरको मण्डली चाहिँ परमेश्वरको घराना भयो, हामी परमेश्वरको घराना, होइन। अनि त्यसपछि यहाँ भन्छ कि जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो। मण्डली भनेको झुटो कुरा सिकाउने ठाउँ होइन, मण्डली भनेको परमेश्वरको सत्यताको वकालत गर्ने ठाउँ हो, होइन। अनि सत्य खामो हो, आड हो, त्यही कसरी चल्नुपर्छ तिमीहरूले जानिराख है। हामी प्रत्येक विश्वासीले मण्डली, अब भनौँ न मण्डली हौँ हामी, र हामी यो मण्डली भवनमा छौँ र हामीले त्यहाँ कसरी चल्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भनेर पनि जान्नुपर्छ। कतिपल्ट हामी विश्वासीलाई अब ए जेसुकै होस् भन्ने छ। अब हाम्रो यो पहिलेको हाम्रो छुट्टै धर्म संस्कृतिबाट विश्वासमा आएकाहरूलाई केही छैन, यो मण्डली भन्ने नि केही होइन, हाम्रो विश्वास भन्ने के होला होइन, अब देखा जाएगा भन्छ है। एकचोटि एउटा गाउँमा होइन अङ्कल तपाईँले विश्वास त गर्नुभयो, के छ तपाईँको अगाडिको योजना भनेर एकजना अङ्कललाई सोधेछ है। अब होइन फलानाले सुसमाचार सुनायो, मैले विश्वास गरिहालेँ, अब देखा जाएगा हेर्दै जाउँ पो भनेछ। पछि त यसो हेरेको त टिका लगाएर पो हिँडेको, अब के देखाएछ भने टिका लाउने त हो। अब त्यो होइन, हामी परमेश्वरको मण्डलीहरू होइन, त्यस्तो लापरवाही प्रकारले जिउनु पनि हुँदैन, बुझ्नु पनि हुँदैन। कसैको लमा विश्वास गरेको हामीले होइन, यदि हो भने पनि त्यहाँ हामीले पश्चाताप गरेर हामी विश्वासमा हाम्रो प्रभुले हामीलाई चुन्नुभयो, बोलाउनु भयो भन्ने थाहा गरेर अगाडि बढ्नुपर्छ। र हामी चाहिँ परमेश्वरको मण्डलीमा हामी पनि होसियार हुनुपर्छ है। अब हामी यहाँ मण्डलीमा छौँ, तपाईँलाई मैले वचन बोल्दैछु, तपाईँ कोही सुतिराख्ने, घर घर गर्ने, कोही उता गफ गरेर बस्ने, कोही मोबाइल चलाउने, कोही पानी मात्रै खाएर बस्यो भने के हुन्छ? मैले वचन बाँडेको अर्थै हुँदैन होइन, व्यर्थ हुन्छ अनि डिस्टर्ब पनि हुन्छ। कोही मोबाइल ट्यार ट्यार सुन्ने, त्यो पनि भएन है। यी कुरा हामीले पनि विचार गर्नुपर्छ। हामी परमेश्वरको जन हौँ, हामीलाई परमेश्वरले ठुलो मिसन दिनुभएको छ र हामी संसारको मान्छे जस्तो लापरवाही जीवन जिउनु हुँदैन है। जे पनि गर्ने, त्यो होइन। र हामीले हरेक कुरा, चाहे घरमा होस् चाहे मण्डलीमा होस्, म कहाँ छु, मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के, मेरो कर्तव्य के भनेर हामी सिरियसली खडा हुनुपर्छ, सिरियसली बस्नुपर्छ। हामी एकदमै ध्यान दिएर है। र हाम्रो पहिचान संसारको मान्छे जस्तो होइन, ए यिनीहरू त अलिक फरक छन् भन्ने होस्। आमेन। अरू मान्छेलाई पनि हाम्रो विश्वास, हाम्रो जीवन देखेर विश्वास गरौँ गरौँ भयो भने छुट्टै भयो, र हाम्रो जीवन संसारको मान्छे भन्दा नि अझै गए गुज्रेको भयो भने के हुन्छ? होइन, क्रिस्चियन यस्तै हुन्छ भन्छ, होइन? त्यो त हुँदैन। वचन पढ्ने, प्रार्थना गर्ने मान्छे हो भने अलिकति फरक चाहिँ हुन्छ, अलिकति फरक हुन्छ। तपाईँको र बोली वचन, तपाईँको व्यवहार, रहनसहन फरक पर्छ। र अरू मानिसलाई पनि के हुन्छ, म पनि उहाँहरू जस्तै विश्वास गरौँ कि क्या हो भन्ने हुन्छ है, प्रभाव पर्छ। र तसर्थ हामी निर्माण हुनुपर्छ है, जहिले पनि बढ्दै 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 गएर राम्रो होइन, डेकोरेसन भन्छन्, एकदमै सुसज्जित, एकदमै बुट्टा भरेको है। कसैले घर बनाए, मैले भने घर बनाएको कुरा सुरुमा चारतिर जग खनेर वाल के अरे उ गर्छन्, पिल्लार गर्दै गर्दै वाल हाल्दै हाल्दै गर्छन्, पछि गर्दा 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 के हुन्छ, त्यो घरमा कसैले बुट्टा भर्छ, कसैले राम्रो काठमा, कसैले के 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 गरेर राम्रो देखाउँछ नि, ओहो कति राम्रो घर होइन। त्यस्तै हामी विश्वासीमा पनि कति राम्रो विश्वासी भन्नुभयो, राम्रो भयो कि ए यस्तो पनि विश्वासी हुन्छ भन्ने भयो। तपाईँ विश्वासी भएर पनि तपाईँ असल प्रकारले निर्माण हुनुभएको छैन, तपाईँको प्रार्थनाको जीवन छैन, तपाईँ वचन पढ्दैन, तपाईँ सङ्गति आउँदैन होइन, तपाईँ प्रभुको लागि केही दिँदैन होइन, तपाईँ परमेश्वरमा असल प्रकारको तपाईँको केही गए नै भएन भने के भयो? हाम्रो विश्वासी जीवन, विश्वास त गऱ्यौँ, मुक्ति त पायौँ, स्वर्ग त जान्छौँ, तर अलिकति राम्रो चाहिँ भएन। तर विश्वासी भएर जस्तो भने एउटा फुलै कति हुन्छ, सुरुमा कोपिला लाग्छ, अनि त्यो फुल्दै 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 पछि सुगन्ध दिने। र हामी त्यस्तै सुगन्धित विश्वासी, ख्रिस्टको सुगन्ध हामीबाट झल्केर गएको होस्। हाम्रो जीवन त्यसो हुनुपर्छ, हाम्रो प्रार्थना त्यसो हुनुपर्छ। हामी जहाँको त्यही त्यसै होइन, हिजो जस्तो थियौँ विश्वासी, अविश्वासी हुँदा अहिले विश्वासी भयो त्यस्तै भयो भने फरक परेन। तर हामीमा नयाँ जीवन पायो, हामीमा ख्रिस्टको सुगन्ध बगेर गयो भने ओहो कस्तो राम्रो मान्छ। त्यस्तो प्रकारको निर्माण है परमेश्वरले तपाईँ र मेरो जीवन चाहनुहुन्छ, गर्न चाहनुहुन्छ। त्यसको लागि हामी तयार हुनुपर्छ। के हामी तयार छौँ? आमेन। हामी तयार हुनुपर्छ है। अनि अर्को कुरा म तपाईँहरूलाई गलाती 6:6 पनि पढ्न लाउँछु। गलाती 6:6 पढिदिनुहोस्। गलाती 6 अध्यायको 6 पद। गलातीको पुस्तक 6 अध्यायको 6 पद पाउनुभयो?
वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
आमेन। अब कतिलाई वचनको शिक्षा दिने दान वरदान दिनुहुन्छ परमेश्वरले भने तपाईँले वचनको सेवा गर्नु पर्यो, वचन बाँड्नु पर्यो। परमेश्वरको वचनले भनेको यो हो भनेर सेयर गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अरू कसैलाई केही अरू नै सेवाको वरदान दिनुभयो भने पनि त्यो गर्नु पर्यो। त्यो भएको कि त्यो भनेको के हो? असल मण्डली है। कति अब मण्डलीमा कति कुरा हुन्छन्, अब आफ्नो आफ्नो दान वरदान पनि कतिले चलाउनै नपाउने पनि हुन्छ, तर त्यसो होइन। हामीलाई जे परमेश्वरले दान वरदान दिनुभएको छ त्यो सबै मण्डलीमा चल्नुपर्छ है। जस्तो हाम्रो मण्डलीमा यहाँ भजन कोरस गाउँदाको बाजा छन्, अनि त्यसै गरी अरू विभिन्न सामग्री परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो सबै हामीले चलायो भने के भयो? असल भयो। तर हामीसँग सामान भएर पनि चलाएनौँ भने काम छैन। त्यस्तै गरी हामीलाई परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ। कसैलाई दिने दान वरदान छ, कसैलाई वचन बोल्ने दान वरदान छ, कसैलाई गीत गाउने दान वरदान छ, कसैलाई राम्रो प्रकारले सञ्चालन गर्ने दान वरदान दिनुभएको छ, कसैलाई अरूको सेवा गर्ने दान वरदान दिनुभएको छ होइन। त्यो सबै दान वरदान चलायो भने मण्डली असल प्रकारले सुसज्जित हुन्छ होइन। असल मण्डली निर्माण भएको परमेश्वर चाहनुहुन्छ है। हामी व्यक्तिगत रूपमा पनि, हाम्रो समूहगत रूपमा पनि यो सबै कुरा राम्रो भएको परमेश्वर चाहनुहुन्छ प्रियहरू। अनि त्यसै गरी हामी पहिलो कोरिन्थी 14:3, अब म अन्तिमतिर आएँ, आज हाम्रो प्रभुको सेवा छ। पहिलो कोरिन्थी 14:3 पनि पढिदिनेछु। पहिलो कोरिन्थी 14:3 है। ल, पहिलो कोरिन्थी 14:3 यसो भन्छ कि तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ र तिनीहरूका आत्मिक वृद्धि र उत्साह र शान्तको निम्ति ऊ बोल्दछ। आमेन। अब यो अगमबाणी बोल्ने कुरा हुन्छ। अब कसैलाई अगमबाणी बोल्ने वरदान दिनु भएको छ परमेश्वर, अनि अगमबाणी दिने वरदान पाएको मान्छेले पनि परमेश्वरमाथि भर परेर परमेश्वरको वचनअनुसार उसले चाहिँ अगमबाणी गर्ने हो। अनि मलाई परमेश्वरले अगमबाणी गर्ने वरदान दिनुभएको छ, तर मैले गरिनँ भने त्यो चाहिँ मैले परमेश्वरको वचनको आज्ञाकारी भएन है, र त्यसो होइन। अनि त्यसै गरी कलस्सी 1:18, कलस्सीको पुस्तक 1 अध्यायको 18 पद पनि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिन्छु है।
उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्।
आमेन। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ भन्नाले प्रभु येशू भनेको है। अनि त्यसपछि उहाँ नै सुरु हुनुहुन्छ, प्रभु येशू सुरु हुनुहुन्छ, मरेकाहरूबाट पनि जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मरेकाहरूमा पनि पहिले बढी उठ्नुभयो नि होइन, सुरु हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हरेक कुराको माथि माथि हुनुहुन्छ, सर्वोच्च स्थानमा हुनुहुन्छ त्यो। र तसर्थ यो परमेश्वरको मण्डलीको निर्माणमा प्रभु येशू ख्रीष्टकै हात छ, तर तपाईँ र मलाई उहाँले चाहिँ एउटा हतियारको रूपमा, एउटा औजारको रूपमा प्रयोग गर्नुहुन्छ त्यो। अनि अन्तिम एउटा पद रोमी 16:17 पढिदिनेछु। रोमी 16 अध्यायको 17 पद तपाईँहरूले बाइबल छ भने पल्टाउनुहोस्, होइन भने म पढिदिनेछु। यहाँ यसरी लेखेको छ 16:17 है। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरुद्धमा फुट वा बाधा विघ्न सृष्टि गर्नेलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। अब परमेश्वरको वचनको विरुद्ध कसैले सिकाउँछ, त्यस्तो मानिस आउँछ भने त्यसबाट हामी टाढा हुने र परमेश्वरको मण्डली सत्य कुरामा अडिएको छ र यसभन्दा दायाँ बायाँ प्रभु येशू ख्रीष्टभन्दा महान कोही छैन, उहाँभन्दा ठुलो सर्वोच्च कोही हुँदैन र उहाँलाई नै हामीले सारा आदर, सारा महिमा, सारा इज्जत दिनुपर्दछ। आमेन। र परमेश्वरको मण्डली निर्माणमा हामी प्रत्येकको ठुलो हात रहन्छ है। परमेश्वरको मण्डली निर्माणको लागि एकजना दुईजनाले मात्र होइन, हामी सबैजना मिलेर हामी निर्माण गर्नुपर्छ, हामी बनाउने है। परमेश्वरको मण्डली अब कतिजना बनाउने होइन, भत्काउनुतिर लाग्छ, कोही पुलपिट तानेर लैजाने रे, कोही कार्पेटै लिएर जाने, अब त्यस्ता पनि हुन्छन् कतिजना विश्वासी है। एउटा चर्चमा मलाई एकजनाले भन्नुभयो, गुरुबा हाम्रो चर्चमा त दुईटा ग्रुप भयो, अनि के गर्नुभयो त भने त कार्पेट पनि काटेर दुई भाग गऱ्यौँ, अनि सामान पनि बाँड्यौँ, अनि के गर्नु भने अनि त्यो एउटैमा छोड्या भए भइहाल्थ्यो नि, किन त्यस्तो जात्रा गर्नुभयो त भने त होइन, मान्दै मानेन। अब त्यो के हो, परमेश्वरको मण्डली निर्माण होइन भत्काउनेहरू, त्यसो गर्नु हुँदैन। हामी परमेश्वरको मण्डली निर्माण गर्नेहरूले यो सांसारिक कुराको पछि होइन, माथिको कुरा हेर्नुपर्छ। र परमेश्वरको मण्डली निर्माण गर्दाखेरि हामीले चाहिँ हरेक कुरामा होसियार र अनि त्यसै गरी कति हुन्छन्, ए तपाईँको जाने मण्डली त झुटो पो हो भनेर झुटो शिक्षाका मान्छे आउँछ। त्यसमा यदि हामी राम्ररी बाइबल पढ्दैन, राम्ररी सङ्गतिमा निरन्तर आउँदैन भने हो कि क्या हो भन्ने हुन्छ होइन। अनि त्यसपछि अब त्यो घटी कमजोरी यदि अभावले हामीमा छ भने त हामीले रियलाइज पनि गर्नुपर्छ, मानि पनि लिनुपर्छ। तर त्यत्तिकै उनीहरूले उल्टो उल्टो शिक्षा सिकाउनेले त्यसो कुरा गर्यो भने हामी चाहिँ हो कि भनेर त्यस्तोको पछि लाग्नु हुँदैन। र तसर्थ तिनीहरूबाट अलग्गै बस भनेको मतलब के हो भने झुटो शिक्षा सिकाउने, झुटो धर्म के अरे धर्म सिद्धान्त सिकाउनेहरू होइन। जस्तो अहिले संसारभरि कसैले सच्चाइ भन्ने, कोही यहोवाको साँच्चै भन्छ, कहिले आङसाङ हुङ भन्छ, कसैले मर्मन भन्ला, कोही होइन अब कोरिया करके सन्मियाङमुन भन्ला, धेरै थरी छन् यस्तो झुटो शिक्षा र सिद्धान्त सिकाउने। र त्यस्तो हरेकबाट होसियार भएर आफ्नो विश्वास पनि बचाइराख्ने र आफ्नो मण्डलीलाई पनि कतै त्यस्तोको दुःख दिँदैछन् भन्ने विचार गर्ने र अरू मानिसलाई पनि यो सत्य सिद्धान्तमा हामीले ल्याउने, सत्य वचन बाँड्ने हामी प्रत्येकको जिम्मेवारी हो। र तपाईँहरूलाई म उत्साह दिन चाहन्छु के हामी यस्तो परमेश्वरको मण्डली निर्माणको काममा लागेका छौँ कि अर्थात् सुतेर पो बसेका छौँ है? सुतेर बसेको भयो भन्नाको मतलब के हो? हामीलाई चासै छैन, हामीलाई मतलबै छैन, हामी आफ्नै काममा तलकै काममा मात्र व्यस्त भयौँ भने त्यो परमेश्वरलाई मनपर्ने कुरा होइन। र यो कुरामा हामी चनाखो भएर प्रार्थनासहित होसियार भएर परमेश्वरको मण्डली निर्माण गर्ने काममा हामी सबै लाग्नुपर्छ है। परमेश्वरको काम हामी प्रत्येक जो जोले उहाँको सन्तान भइसक्यो, अब सबैले के गर्छ? परमेश्वरको सन्तान भएपछि उहाँको राज्य विस्तारमा लाग्दछ। उहाँको राज्य विस्तार गर्ने काम परमेश्वरका सन्तानहरू, परमेश्वर प्रभुका सेनाहरू, ख्रिस्टको सेना, प्रत्येकको काम के हो? उहाँको राज्यलाई बढाउँदै लैजाने होइन। अहिले जस्तो युक्रेन र रसियाको युद्ध भएको छ, उनीहरू अब युद्ध गरेर आफ्नो आफ्नो त्यो इलाका बढाउनुतिर गएको छ। त्यस्तै गरी हामी चाहिँ परमेश्वरको ख्रिस्टको सेनाहरू शैतानको किल्ला भत्काउँदै परमेश्वरको राज्य निर्माण गर्ने, परमेश्वरको राज्य बढाउने हो होइन। र हामी अब बढाउने भनेर त्यो संसारिक जस्तो होइन, प्रार्थनाद्वारा, वचन अध्ययनद्वारा मानिसको बेहोसी छन्, होस खुलेको छैन, उनीहरूलाई होस दिएर, उनीहरूलाई जानकारी दिएर, इन्फर्मेसन गरिदिएर हामी सत्यताको वकालत गर्दछौँ। हामी यही कुरा परमेश्वर चाहनुहुन्छ र हामी आफै पनि घटी कमजोरी छ भने मानिलिएर अगाडि बढ्ने त्यो। र यसरी चाहिँ के हुन्छ? परमेश्वरको मण्डली निर्माण हुन्छ र हामी स्वयं परमेश्वरको मण्डली हौँ र यो चाहिँ हामी प्रत्येक दिन निर्माण हुनुपर्छ है। तपाईँको जहाँनिर घटी कमजोरी छ त्यो बनाउनु पर्यो होइन, त्यो कुरा परमेश्वर चाहनुहुन्छ। र तसर्थ हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। हामी सबैजना परमेश्वरको मण्डली निर्माणमा लाग्न सकौँ भनेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना।